यो छोटो व्यावसायिक विश्राम पश्चात पुनः यहाँहरूलाई कार्यक्रममा स्वागत छ। अब यहाँहरूलाई बाँकी रिपोर्टतर्फ लगिरहेको छु। अबको प्रस्तुतिमा हामीले अमेरिकामा झन्डै 15 वर्षदेखि बसोबास गर्दै आइरहेका एकजना नेपाली कार्यक्रम इन्फो प्लसको स्टुडियोमा आउनु भएको छ र उहाँसँग हामीले अमेरिकामा अधिकांश विद्यार्थीहरू जान चाहन्छन्, कोही अध्ययनको लागि होस् या अन्य कुनै बहानामा, ती नेपालीहरूको अवस्था कस्तो छ र खास गरी पढ्ने उद्देश्यले जान चाहने विद्यार्थीहरूको पोसिबिलिटीको विषयमा पनि कुराकानी गरेका छौँ। अब लागौँ यो कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you very much.
यहाँ कति वर्ष पहिला अमेरिका के सिलसिलामा पुग्नु भएको थियो?
म चाहिँ स्टडीको सिलसिलामा पुगेको। मैले युनिभर्सिटी अफ कोलोराडोबाट स्कलरसिप पाएको थिएँ ब्याचलर्समा स्टडी गर्नका लागि, अनि त्यसरी पुगेँ।
त्यति गाह्रो भएन तपाईँलाई?
त्यति गाह्रो भएन।
त्यति ठुलो महत्त्वाकांक्षा नै भएन कि युएस जान पाए यो हुन्थ्यो भनेर?
यो हुन्थ्यो यस्तो हुन्थ्यो भने त्यस्तो किसिमको महत्त्वाकांक्षा चाहिँ थिएन होइन, but I was definitely happy होइन, खुसी त भइहालिन्छ होइन। अब अमेरिका जस्तो ठाउँमा गएर पढ्न पाउँदाखेरि, त्यसमा पनि अब भनौँ न फुल स्कलरसिप मिल्दाखेरि I was very excited.
हुन त नेपाली विद्यार्थीहरू अधिकांश अमेरिकालाई एउटा इन्ट्री पोइन्टको रूपमा मात्रै प्रयोग गर्छन् र त्यहाँ गइसकेपछि अन्य काम या अरू कुनै काममा बढी इन्भल्भ हुन्छन् र पढाइलाई त्यतिकै थाती राख्छन् भन्ने सुनिन्छ। तर तपाईँले एउटा स्कलरसिप पाएर त्यहाँ पुग्नुभयो, यो त नेपालकै लागि पनि ठुलो कुरा हो नि, होइन?
त्यतिखेर अलिकति अप्ठ्यारै थियो, तर मैले पाएँ। I was very happy. अब ठुलै कुरा अब भन्ने, अब के भन्ने, मैले आफूले आफूलाई त्यति भनौँ न ठुलो कुरा भन्न अलिकति सुहाउँदैन, तर भनौँ न बाहिरबाट हेर्दाखेरि I think it is
Nepali parents students जसले चाहिँ अमेरिका एकदम ड्रिम ठानिरहेको हुन्छ, त्यहाँ तपाईँले धेरै नेपालीहरूलाई भेट्नु पनि हुन्छ होला। अधिकांश अमेरिकामा कुन कुन क्याटेगोरीका नेपालीहरू भेट्नुहुन्छ?
होइन। अब यसो डेफिनेटली अब अमेरिका मेरो विचारमा चाहिँ one of the best country होइन, there is no doubt about that. र अब नेपालीहरू कुन कुन तहमा छन्, सबै तहमा छन् त्यहाँ नेपालीहरू। अनि अमेरिकालाई पनि त्यही तह अनुसार हेर्नुपर्ने हुन्छ। There are different types होइन, different types of America there होइन। जस्तै अब एकाडेमिसियनहरूको अमेरिका त्यस्तै लेभलको छ, त्यसपछि गएर भनौँ न अलिकति प्रोफेसनल सेक्टरमा काम गर्नेहरूको अमेरिका त्यस्तै छ, उनीहरूले अमेरिकालाई त्यही हिसाबमा एक्सपिरियन्स गरेका छन्। अनि त्यसपछि गएर विद्यार्थीहरूको अमेरिका आफ्नै लेभलको छ, उनीहरूले त्यही रूपमा एक्सपिरियन्स गरिरहेछन्। र त्यसपछि गएर अब त्यहाँ अब अन्डर क्लास अमेरिका पनि छ।
अधिकांश नेपालीहरूलाई अमेरिका एउटा सपनाको मुलुक लाग्छ र एउटा अल्टिमेट डेस्टिनेसनको रूपमा पनि लिने गर्छन्। तपाईँलाई आफ्नो दृष्टिकोणमा अमेरिका कस्तो लाग्यो?
हाम्रो चाहिँ त्यो सोचाइ र त्यहाँको रियालिटीमा धेरै फरक छ। यहाँबाट विद्यार्थीहरू जाँदाखेरि ओहो कस्तो होला यताउति झिलिमिली होइन, सबै सुखै सुख होला। अब मैले त कतिपय अवस्थामा के सुनेको थिएँ भने होइन, helicopters fly into the window भन्ने हिसाब किताबको होइन, ट्याक्क गएर बस्छन् भन्ने त्यो हिसाबको एकदम के रोमान्टिक इमेज अमेरिकाको चाहिँ क्रिएट गरेर जो जान्छ they will be surprise होइन। किन भनिसकेपछि त्यहाँ गएपछि त अब day to day रियालिटीमा फस्नुपर्छ होइन। अब एक दुई दिनको हनीमुन सिद्धिएपछि त होइन, then you have to be real person होइन। अब फेरि यहाँबाट नेपाली पैसा सटाएर डलरमा लगेको होइन, त्यहाँ डलरमै खर्च गर्दाखेरि it won't last for long. त्यसपछि त्यो चिन्ताले पनि विद्यार्थीहरूलाई चाहिँ सताउँछ। त्यसले गर्दाखेरि एउटा भनौँ न एङ्जाइटी त्यहाँ हुन्छ हेर्नुहोस्। तर अब सफल विद्यार्थी छ, राम्रो विद्यार्थी छ होइन, डिटर्मिन्ड विद्यार्थी छ भने त्यहाँ गएर डेफिनेटली राम्रो गर्छ।
नेपालीहरूले त्यहाँ अलिकति प्रेस्टिजियस केही गर्न खोजेका, गर्न सकेका उदाहरणहरू पनि छन्।
छन्, धेरै छन्। अब जस्तै अब भनौँ न अब नेपालीहरू युनिभर्सिटीमा प्रोफेसर भएर पढाइरहेछन्, त्यसपछि नेपालीहरू डक्टरहरू छन्, नेपालीहरू इन्जिनियरहरू छन्। त्यसपछि अब गभर्मेन्ट सेक्टरमै हेर्ने हो भने पनि नेपालीहरूको प्रस्तुति छ। फर इक्जाम्पल होइन, अब मेरै कुरा लिनुहोस्, म पनि वासिङटनमा भनौँ न 15औँ तहको कर्मचारी, that's a senior level position होइन। त्यहाँ गएर कतिपय नीति निर्माण पनि गरियो। मैले आफ्नै हातले लेखेका कतिपय नीतिहरू अमेरिकाको भनौँ न वासिङटन डिसीको लिगल कोडमा रूपान्तरित भइसकेका छन्। भनिसकेपछि अब हामीहरूको त्यो ठुलो जमात छैन, तर हामीलाई के लाग्छ भने त्यहाँ जन्मिएका नेपालीहरू जुन छन् सेकेन्ड जेनेरेसनका, तिनीहरूको ठुलो सम्भावना छ।
नेपालमा यस्तो मान्यता छ, जति नेपालीहरू अमेरिका पुग्छन् या अन्य कुनै विकसित मुलुक पुग्छन् त्यहीँ हराउँछन्।
नेपालीहरूको ब्रेन ड्रेन भएको छ भन्ने आरोप लागिरहेको अवस्थामा तपाईँ एनआरएनमा समेत हुनुहुन्छ। एनआरएनको तर्फबाट नेपालमा केही गर्नको लागि तपाईँहरूको कलेक्टिभ पहल कस्तो हुन्छ?
छन्, त्यस्तो भइरहेछ। अब जस्तै भनौँ न, अब हाम्रो एनआरएनको जुन फोर्थ रिजनल कन्फरेन्स हुँदैछ ह्युस्टनमा मे 28 र 30को बिचमा, अब त्यसमा हामीहरूले 55 देशका एनआरएनका लिडर्सहरूलाई बोलाइरहेछौँ। त्यसको मेन थिम भनेको नै नलेज र स्किलको एक्सचेन्ज गर्ने र नेपाललाई भनौँ न शिक्षा, त्यसपछि गएर इकोनोमिक अपर्च्युनिटीमा कसरी सहयोग गर्न सकिन्छ। त्यसै सिलसिलामा एउटा चाहिँ हामीले यो ओपन युनिभर्सिटी इनिसिएटिभको कन्सेप्टको बारेमा छलफल गर्दैछौँ। अनि अर्को चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा छलफल हुँदैछ। त्यो भएपछि एनआरएनको भनौँ न एउटा एउटा ठाउँमा थोरै थोरै लगानी गर्ने भन्दा कलेक्टिभली हामी जान सक्यौँ भने त्यसको अलिकति इफेक्टिभ पनि हुन सक्ला भन्ने विषयमा छलफल हुँदैछ।
अधिकांश विद्यार्थीहरू स्तरीय शिक्षा नेपालमा छैन भनेर अमेरिका पुग्छन्। तपाईँ अमेरिकामै झन्डै झन्डै 15 वर्ष बिताइसक्नुभयो। तपाईँको अनुभवको आधारमा नेपालमै त्यस्तो स्तरीय शिक्षा दिने सम्भावना हुँदैन?
सकिन्छ, एब्सोल्युटली। किन अब त्यही अहिलेको अब एउटा हामीले चाहिँ के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामीले संसारको कुनै पनि देशको इतिहास हेऱ्यौँ भने बाहिरबाट आएर विकास गरिदिएको देश अहिलेसम्म केही पनि छैन। We have to develop inside, from inside, होइन, इनसाइड आउट, भित्रबाट बाहिर आउने। अनि त्यो गर्नको लागि राष्ट्रले सबैभन्दा पहिला राष्ट्रले स्रोतको चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। र अहिलेसम्म नेपाल राष्ट्रले स्रोतको आइडेन्टिफाई गर्दाखेरि मुख्य स्रोतलाई बिर्सिएको छ। त्यो भनेको संसारको सबैभन्दा ठुलो स्रोत भनेको त्यहाँका जनताहरू हुन्, त्यहाँका जनताको टाउको र त्यहाँका जनताको गिदी र दिमाग हो। त्यसलाई इन्भेस्ट गर्न सक्नुपर्छ, त्यसमा लगानी गर्न सक्नुपर्छ। त्यसमा लगानी गरिसकेपछि बल्ल प्रतिफल आउने हो। तपाईँले सिङ्गापुरको इक्जाम्पल हेर्नुहोस्, साउथ कोरियाको इक्जाम्पल हेर्नुहोस्, हामी कहाँभन्दा पनि बढी उनीहरू कहाँ कम रिसोर्सेस छ, तर उनीहरूले आफ्ना जनताहरूलाई सबैभन्दा ठुलो रिसोर्सेस मान्छन् र उनीहरूमाथि एजुकेसनमा हेभिली इन्भेस्ट गर्छन्। अनि त्यो गरिसकेपछि जनताले रिटर्न पनि दिएका छन्, होइन? अब धेरै भन्न पर्दैन, इक्जाम्पल आउट there, होइन? अनि त्यसले गर्दाखेरि नेपालमा पनि हामीले चाहिँ जनताहरूलाई राष्ट्रका स्रोत मान्नुपर्छ र तिनमाथि इन्भेस्ट गर्नुपर्छ। जब लगानी गर्छौँ प्रतिफल मिल्छ।
सम्पूर्ण टेलिभिजन हेर्ने भ्युअर्सहरूलाई आफ्नो करियरको विषयमा तपाईँले अमेरिकाबाट सिक्नु भएको कुरालाई सन्देशको रूपमा भनिदिनुहोस् न।
मेरो मेसेज के हो भने नेपालीहरू अत्यन्त इन्टरप्रेनियर माइन्डेड छन् र त्यसलाई हामीहरूले चाहिँ एसेटको रूपमा लिनुपर्छ। त्यसले गर्दाखेरि मैले नेपाली यङ जेनेरेसनको मान्छेहरूलाई के भन्छु भने उहाँहरूले अलिकति आफ्ना आइडियाजहरू छन् भने तिनलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर एभेन्युजहरू पत्ता लगाउनेतिर लाग्नुहोस्, होइन? आफ्नो क्रिएटिभ एनर्जीलाई त्यतातिर खर्च गर्नुहोस्।
यहाँको आफ्नो व्यस्तताको बावजुद हामीलाई कार्यक्रम इन्फो प्लसको स्टुडियोमा आएर महत्त्वपूर्ण जानकारी समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आजको लागि यो कुराकानी यति नै। एकैछिन अर्को यो छोटो व्यावसायिक विश्राम, त्यसपछि बाँकी रिपोर्ट।